हेलो हेलो हेलो, मेरो आवाज आइरहेछ? Hello, good evening guys. आज चाहिँ अब हामी जेनेटिक्स सुरु गर्छौँ। Genetics one of the most important topic र अलिक गाह्रो पनि भन्छन्, तर म गाह्रो बनाउँदिनँ। I will try to make it very easy है, भेरी इजी हुन्छ। यति चाहिँ बुझ कि लगभग कन्सेप्ट चाहिँ सबै क्लियर गर्छु तिमीहरूको, don't worry. अनि म के अरे कभर चाहिँ सबै कुरा कभर गर्छु है जेनेटिक्समा, जति चाहिन्छ हामीहरूको सिलेबस हिसाबले। ओके, अझै आउन दिउँ। आज चाहिँ हुन्छ नि त्यो उसमा चाहिँ वेबसाइटमा सायद बायोमोलिकुल्स लेखेको छ, that's a mistake है, त्यहाँ चाहिँ अलिक गडबड छ। हामी पढ्ने भनेको जेनेटिक्स। ओके, सो जेनेटिक्समा पनि दुईवटा भाग छ होइन, सबैलाई थाहा नै छ। एउटा चाहिँ मोलिकुलर, अर्को चाहिँ मेन्डेलिजमवाला। एउटा चाहिँ मेन्डेल्स अथवा त्यो भनौँ, एउटा मेन्डेलिजमवाला छ, अर्को चाहिँ मोलिकुलरवाला छ। त्यसलाई प्रिन्सिपल अफ इनहेरिटेन्स पनि भन्यो होइन। अनि अर्को चाहिँ हाम्रो मोलिकुलरवाला छ। Molecular genetics. Okay, so यो दुइटामा चाहिँ अब हामीहरूले के बुझ्छौँ भन्दाखेरि, अब यसको बारेमा हामी अहिले कुरा चाहिँ गर्छौँ होइन, अब के तर हामीले स्टार्ट जहिले स्टार्ट गर्ने भनेको यहाँबाट हो, that is principle of inheritance. यो बुझेपछि बल्ल हामी यो चाहिँ मोडर्न थ्योरी, यो चाहिँ मोडर्न हुन्छ होइन, यो चाहिँ हामी मोडर्न हुन्छ। र यसको बारेमा यसमा चाहिँ हामीले के पनि पढ्छौँ, यसमा चाहिँ हामीहरूले जुन न्युक्लिक एसिड थियो हामीहरूले छोडेको अस्ति, न्युक्लिक एसिड अफ बायोमोलिकुल्सको त्यो पनि हामीले कभर गर्छौँ है यसमा है। अनि त्यसपछि बाँकी त अरू कभर हुने नै भयो, टेन्सन छैन। ओके, ल आज चाहिँ हामी यसमा सुरु गर्छौँ। यसमा पनि अब हामी कहाँबाट आज चाहिँ बेसिक्सहरू पढ्छौँ है एकदम मजाले। द्याट एकैछिन है, आज चाहिँ हामीहरूले बेसिक्स क्लियर गर्नुपर्ने हुन्छ। बेसिक्समा चाहिँ अब तिमीहरूको डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजिजहरू हुन्छ कि। आज चाहिँ हामीले मेनली त्यो टर्मलाई एकदम राम्रो तरिकाले है, एकदम कन्सेप्चुअल वेमा गर्नुपर्छ है, कन्सेप्चुअल वेमा। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू छ, सबै टर्म एकैचोटि म भन्दिनँ, बिस्तारै बिस्तारै हामी बुझ्दै गर्छ है। ल आज चाहिँ अब सुरु गरौँ ढिला नगरिकन। Let's start with what is genetics. Starting with what is genetics होइन। जेनेटिक्स भनेको चाहिँ it is a field of biology है, it is a field of biology, ठिक छ नि। यो चाहिँ बायोलोजीको एउटा फिल्ड हो that deals with अब यो केसँग डिल गर्छ सर भन्दाखेरि दुईटा कुरासँग डिल गर्छ है। यसले केसँग डिल गर्छ? दुईटा कुरा। एउटा भनेको इनहेरिटेन्स, दोस्रो नम्बर भनेको भेरिएसन। इनहेरिटेन्स एन्ड भेरिएसन्स है, इनहेरिटेन्स एन्ड भेरिएसन्स। सो यो दुईटा कुरासँग चाहिँ यसले डिल गर्छ, ठिक छ नि। अब एउटा भनेको इनहेरिटेन्स, अर्को भनेको भेरिएन्स। सो यसैको बारेमा हामीले पढ्ने, जेनेटिक्समा खासमा पढ्ने भनेको यही दुईटाको बारेमा हो ब्रिफली भन्ने भने। अब यो भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ कि। सो इनहेरिटेन्स भनेको के हो त होइन, इनहेरिटेन्स भनेको के हो त? सो इनहेरिटेन्स भनेको it is a process है, it is a process by which characters from parents, प्यारेन्ट्सबाट चाहिँ it is a process by which characters from the parents goes into के भन त, गोज इन्टु प्रोजेनी है। सो यो कुरा चाहिँ थाहा पाइराख है। एउटा कुरो मेन कुरो भनेको it is a process, it is a process, first thing यो थाहा पाइराख। अनि यो भनेको चाहिँ प्यारेन्ट्सबाट प्रोजेनीमा जानु भनेको वान जेनेरेसनबाट सेकेन्ड जेनेरेसनमा जाने एउटा प्रोसेसलाई नै है, यो प्रोसेसलाई भन्छ है इनहेरिटेन्स भनेको। अब यो इनहेरिटेन्स भनेर यतिचोटि टाउको दुखाउँछ नि होइन। सो इनहेरिटेन्स भनेको चाहिँ एउटा प्रोसेस हो है, एउटा प्रोसेस हो। फर इक्जाम्पल जस्तै अहिले रुक, एउटा पुरै तिमीले इनहेरिटेन्स भन्ने कुरा बुझ्यौ होइन, इनहेरिटेन्स भन्ने कुरा बुझ्यौ होइन। अब यो इनहेरिटेन्स भनेको चाहिँ एउटा एकदम स्पेसल कुरा छ क्या, तिमीहरूले एउटा कुरा बुझ्नै पर्ने हुन्छ that inheritance एउटा टर्म छ है, एउटा पुरै एउटा प्याराग्राफ छ, एउटा मतलब प्याराग्राफ भन्दा एउटा टर्म छ that inheritance is basis of heredity. Okay, भनेपछि अब यहाँ के आयो भन्दाखेरि कुरा इनहेरिटेन्स भनेको it is a basis of heredity. So अब यो हेरिडिटी भन्ने कुरा के हो, पहिलो कुरो बुझ है, it is the basis of heredity हो। हेरिडिटी भनेको यो यसले गर्दा हेरिडिटी हुन्छ क्या, इनहेरिटेन्सले गर्दा हेरिडिटी हुन्छ। अब यो हेरिडिटी भनेको के हो त, सो यो कुरा हामी क्लियर गरौँ है। सो हेरिडिटी भनेको it is the result के, यो भनेको के भन त, हेरिडिटी भनेको it is the result, it is the heredity भनेको it is the result, result है, रिजल्ट के पछि भन्दाखेरि आफ्टर इनहेरिटेन्स है। सो इनहेरिटेन्स भइसकेपछि जुन रिजल्ट आउँछ त्यो भनेको के हो भन त, त्यो भनेको हेरिडिटी हो। अब रिजल्ट कस्तो रिजल्ट भन्दाखेरि चाहिँ एनी जिन होइन, any gene that gets expressed in प्रोजेनीको कुराहरू के भनेपछि सर एउटा भनेको चाहिँ प्रोसेस रहेछ। Inheritance is like a process, जुन प्रोसेसको थ्रु चाहिँ के हुन्छ भन त हेरिडिटी जान्छ। हेरिडिटी भनेको चाहिँ सर यस्तो एउटा जिन हो, यस्तो एउटा पर्टिकुलर सेगमेन्ट हो, यस्तो कुरा हो होइन, जुन चाहिँ जब छोराछोरीमा एक्सप्रेस हुन्छ, छोराछोरीमा देखिन्छ क्या, सो त्यो भनेको हेरिडिटी हो। र इनहेरिटेन्स भनेको चाहिँ त्यो एउटा प्रोसेस हो, it is the basis है, यसले गर्दा हुने हो हेरिडिटी, यसले गर्दा त्यो के अरे जुन हाम्रो छोराछोरीमा के देखिने हो भने त त्यो कुनै जिनलाई एक्सप्रेस हुने हो। फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, यो कन्फ्युजनवाला कुरा म मान्छु। एउटा इक्जाम्पल के लेख भन्दा सपोज गरेर फादर छ, अनि फादरबाट सनमा केही कुरा गइरहेको छ। अब के गइरहेको छ भन्दाखेरि सपोज गरेर फादरको आँखा, फादरको आइज ग्रिन कलरको छ। कस्तो कलरको छ भन त, फादरको आई कस्तो कलरको छ, ग्रिन कलरको छ भने अब यो आई जुन ग्रिन कलरको छ त्यो कसमा जाने भयो भन त, डटरमा जाने भयो, डटरको ए मतलब सनमा जाने भयो। यसको आँखा पनि कस्तो हुने भयो, ग्रिन हुने भयो। ओके, सो यो जुन प्रोसेस छ, जुन बिचमा भइरहेको जुन प्रक्रिया छ, त्यस प्रक्रिया यो है, यो जुन प्रोसेस छ, यो प्रोसेसलाई हामीले भन्यौँ इनहेरिटेन्स। अनि यो जुन ग्रिन आइज भन्ने जुन मैले भने नि, this is a character नि त होइन, this is a जिन जुन चाहिँ एक्सप्रेस भइरहेको छ, this is heredity, this is heredity. ठिक छ, यो डिफ्रेन्स बुझ्यौ नि, this difference is very crucial to understand है, किन भन्दाखेरि यस्तै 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 बेसिक कुराहरूमा मान्छे कन्फ्युज हुन्छ कि। ओके, अब यो कुरा यताउता जता जे डिफ्रेन्ट कुरा लेखे पनि एक्चुअल कुरा चाहिँ यही हो है, एक्चुअल चाहिँ यही हो है, मेन कुरा तिमीहरूले थाहा पाउनु पर्ने भनेको। यो बाहेक कुनै कुनै किताबमा यताउता रङ पनि हुन्छ होइन, तर यो एक्चुअल कुरा चाहिँ मैले भनेको this is the fact है, this is the best है, this is the best thing है। ल, अर्को भनेको भेरिएसन्स। अब भेरिएसन्स भनेको के हो त, अब हेर है। सो एउटा कुरा के भयो भन त, एउटा कुरो भयो कि फादरबाट कुनै प्रोजेनीमा अथवा मतलब फादर भन्दा नि अब भनौँ न प्यारेन्ट्सबाट सनमा अथवा प्यारेन्ट्सबाट डटरमा केही कुरा गइरहेको छ क्यारेक्टर होइन, त्यसलाई भन्यौँ इनहेरिटेन्स, त्यसलाई भन्यौँ इनहेरिटेन्स। तर यो जुन जान्छ नि क्यारेक्टर्स, के हरेकचोटि एउटै क्यारेक्टर जान्छ त, के त्यसमा केही चेन्ज हुँदैन त भन्न खोजेको। यदि के अरे फादर मदरमा केही छ भने सबै कुरा सनमा सेम टु सेम जान्छ त, जाँदैन नि, त्यहाँ केही न केही डिफ्रेन्स हुन्छ, केही न केही डिफ्रेन्स है, केही न केही डिफ्रेन्स हो। त्यो डिफ्रेन्सलाई नै के भनेको भन त, भेरिएसन्स भनेको, त्यसलाई नै के भनेको भेरिएसन्स है। सो भेरिएसन भनेको it is the degree of difference है between the parents and progeny होइन। सो यो जुन डिग्री छ नि, हेर यो टर्मलाई याद गरेर राख है, degree, process. So degree of difference between the parents and progeny भन्यो भने चाहिँ it is variation, it is variation. अब तिमीहरू सोच्न पर्छ सर यो भेरिएसन किन आउँछ, हामी डिफ्रेन्ट चाहिँ किन भयौँ फादर र मदरबाट? हुनुपर्ने सेम टु सेम हो नि त। I green कलरको आई सिधै ग्रिनमै हुनुपर्ने, हाम्रो पनि अब बुवाको यस्तो छ भने हाम्रो पनि त्यस्तै त्यस्तै हुनुपर्ने होइन। तर फरक किन आयो भन्दाखेरि दुईवटा कुराले आउँछ कि फरक जहिले पनि है, दुईवटा कुराले आउँछ। एउटा त तिमीहरूलाई मैले अस्ति जेनेटिक के अरे उसमा सेल डिभिजनमा पढाएँ, what is that भन्दाखेरि क्रसिङ ओभर हो कि नै? क्रसिङ ओभर हो कि नै? सो एउटा त मैले तिमीहरूलाई अस्ति पढाइसकेँ, that is crossing over. So crossing over हुने बेला चाहिँ ड्यु टु है, डी स्ल्यास टी भनेको ड्यु टु है, मैले लेखेको सर्टकट लेखेर आउँछु, डी स्ल्यास टी भनेको ड्यु टु। सो यो कुरा हरेकचोटि मैले लेख्दाखेरि त्यो याद गरेर, धेरै कुरा सर्टकटहरू हुन्छ, तिमीहरूलाई मैले भन्दाखेरि भन्छु है। अर्को के, अर्को हेर, एउटा त क्रसिङ ओभर, यो क्रसिङ ओभरले के गराउँछ भन्दाखेरि जुन मियोसिसको बेला है, ड्युरिङ मियोसिसको बेला के हुन्छ भन त, ड्युरिङ मियोसिसको बेला चाहिँ त्यो जुन के अरे क्रसिङ ओभर हुन्छ, त्यसले गर्दा जुन सेगमेन्ट हुन्छ यताउता भेरिएसन आउँछ क्या, त्यसले गर्दा यताको क्रोमोजोम यता जान्छ, यताको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या त्यसमा होइन। डिफ्रेन्ट के हुन्छ भन्दा जस्तै सपोज यस्तो क्रोमोजोम छ भने यिनीहरू बिचको के हुन्छ भन्दा यो क्रसिङ ओभर हुन्छ, त्यसले गर्दा भेरिएसन्स आउँछ, यताको भाग यता जान्छ, यताको भाग यता जान्छ होइन, त्यसले गर्दा के हुन्छ भन्दा त भेरिएसन्स आउँछ। Whereas second thing is environmental factor है, यो पनि याद गर है, इन्भाइरोमेन्टल फ्याक्टर्स। अब यसको बेस्ट इक्जाम्पल भनेको त्यो कुनै कुनै मुभीहरूमा हुन्छ नि, तिमीहरूको के अरे दुईवटा क्यारेक्टर हुन्छन्, दुईवटा भाइ हुन्छन्, दुईवटा छोरा हुन्छन्, एउटा छोरा चाहिँ पुलिस बन्छ, एउटा छोरा चोर बन्छ नि त, जब कि सेम एभ्रिथिङ सेम हो, मतलब एउटै बाउको छोराहरू हुन् दुइटैजना, तर एउटा चाहिँ चोर एउटा चाहिँ पुलिस किन बन्यो भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टर के है, इन्भाइरोमेन्टल फ्याक्टर। सो एउटा इन्भाइरोमेन्टल फ्याक्टर, एउटा क्रसिङ ओभर, सो दुईवटा फ्याक्टरले गर्दा भेरिएसन्स हुन्छ भने इनहेरिटेन्स भनेको एउटा प्रोसेस हो र त्यो प्रोसेसले एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्छ, that is it is the basis of heredity. यसले चाहिँ हेरिडिटीको एउटा बेसिस बनाउँछ, यो पनि एकदम इम्पोर्टेन्ट छ। अनि यो हेरिडिटी भनेको it is a result होइन, it is a result. अनि त्यो रिजल्ट भनेको चाहिँ कुनै एउटा gene that gets expressed in the progeny होइन, त्यो भनेको के भन त, त्यो भनेको हेरिडिटी भयो। सो यो चाहिँ एकदम यो कुरामा एकदम कन्सेप्ट क्लियर गर्नुपर्छ है। यहाँसम्म I guess सबैजनाले क्लियर छ, यहाँसम्म क्लियर छ गाइज? यहाँसम्म क्लियर छ भने एकचोटि मेसेज गर, क्लियर छ। अनि त्यसपछि हामी टक्क अगाडि जान्छौँ। यो पछि आज बेसिक्स पढ्ने हो, भोलिदेखि बल्ल हामी मजाले कुरा गर्छौँ है। अब नेक्स्ट हामी केमा जाऊँ भन्दाखेरि यो चाहिँ तिमीहरूलाई मैले पहिले पढाइसकेको कुरा हो, त बट अल्सो फेरि मैले यसलाई कुरा हाइलाइट गर्छु द्याट हामीहरूले यसमा जिनको कुरा गऱ्यौँ नि, जिन कहाँ छ, जिन कतै न कतै कुरा छ नि होइन। सो यो जिन भनेको चाहिँ के हो कुरा गर्नुपर्छ कि हामीहरूले। ओके, जिनको कुरा मैले धेरै भन्छु नि, जिन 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 भनेर होइन। What is जिन भन्दाखेरि let's take an example है। यो पिक्चर मैले फेरि बनाउन खोजेन है, किन भन्दाखेरि यो मैले यतिचोटि बनाइसकेँ कि यो जो ड्रइङ तिमीहरूको दिमागमा कण्ठ हुनुपर्छ, कण्ठ है, यो दिमागमा के हुनुपर्छ, कण्ठ हुनुपर्छ। अब यो पिक्चरमा के याद गर्नुपर्छ भन्दाखेरि, यो पिक्चरमा के याद गर्नुपर्छ भन्दाखेरि कुनै कुनै सर्टेन सेगमेन्ट्स अफ डिएनए है, कुनै कुनै सर्टेन सेगमेन्ट्स, यो मैले यसमा कुनै सर्टेन सेगमेन्ट अफ डिएनएहरू, सर्टेन सेगमेन्ट्स अफ डिएनए, यो हामीले के बनायौँ, डिएनए बनायौँ। सो डिएनए भनेको डबल थ्रेड लाइक होइन, त्यसमा डबल स्ट्र्यान्ड हुन्छ, यो डिएनए मोलिकुल्सहरू हो होइन। अनि त्यो चाहिँ कोइल हुँदै हुँदै अनि यो चाहिँ हिस्टोन प्रोटिनमा कोइल हुन्छ, हिस्टोन प्रोटिनसँग, अनि histone protein is basic molecule, and this DNA is acidic molecule, acidic molecule, acidic basic मिलेर न्युट्रल गराउँछन् र यिनीहरू बिच के हुन्छ, कोइलिङ हुन्छ, यिनीहरू बिच कोइलिङ हुन्छ। र त्यो कोइलिङ भइसकेपछि त्यो के भन त, त्यो कोइलिङ भइसकेपछि यिनीहरूले के बनाउँछन्, क्रोमोजोम बनाउँछन्। के बनाउँछन्, क्रोमोजोम बनाउँछन्। क्रोमोजोम्स बनाउँछन् होइन, क्रोमोजोम्सहरू बनाउँछन्। अब यो डिएनएमा एउटा सर्टेन सेगमेन्ट्सहरू हुन्छ, कुनै कुनै सेगमेन्ट्सहरू यस्तो हुन्छ होइन, जुन सेगमेन्टहरू चाहिँ के गर्छ भन त, जुन सेगमेन्टहरू चाहिँ काम गर्छ है, काम गर्छ के। सो सबै सेगमेन्ट चाहिँ काम गर्दैन, सबै डिएनए काम गर्दैन के, कुनै सेगमेन्ट काम गर्छ, कुनै सेगमेन्ट काम गर्दैन के। त्यही भएर मैले के भन्छु थाहा छ, DNA is a structural entity, it is a structure दिने काम गर्छ डिएनएले, it is a structure entity हो भने जिन भनेको एउटा फङ्सन, अब के फङ्सन के काम गर्छ त्यो हामी कुरा गर्छौँ है अब। सो जिन भनेको it is the unit of inheritance, पहिलो कुरो त्यो थाहा पाइराख, it is a के भयो, it is the unit of inheritance. अर्को भनेको it is a segment, it is a segment, segment भन्दा नि फङ्सनल सेगमेन्ट लेखौँ हामी, अलिकति मोडिफाई गरौँ, functional segment, functional segment of DNA, That codes protein, that codes protein भनेको प्रोटिन बनाउँछ। कसरी प्रोटिन बनाउँछ भन्दाखेरि यसले एक्सप्रेस गर्छ, एक्सप्रेस है। सो कसरी के गर्छ भन त भनेपछि जुन मैले सर्टेन सर्टेन सेगमेन्ट्सहरू बनाइरहेको छु, this is gene, this is gene। अनि यो जुन बिच बिचको जुन भागहरू छ जुनमा मैले सेगमेन्ट बनाएको छैन, that is not जिन अथवा नन जिन लेख, जे लेखे पनि हुन्छ, नट जिन है। This is not gene, this is genes। अब भनेपछि जिन किन भयो भन्दाखेरि, जिन किन भयो? Because it can express, it can express। अब यो एक्सप्रेसको कुरा हामी एउटा सर एउटा सर्ट एन्ड स्विट कुरा बुझौँ। अब यहीँ लेखिदिन्छु I guess that, र टर्म याद गरेर तिमीहरूले सेन्ट्रल डोगमा भनेर याद गर भन त। सेन्ट्रल यो पछि आउँछ, तर अहिले मैले भनिदिइरहेको छु डोगमा। यो तिम्रो के को टपिक हो थाहा छ? यो तिमीहरूको जेनेटिक्स के अरे मोलिकुलर जेनेटिक्सको टपिक हो, तर म यसलाई भनिदिन्छु। सेन्ट्रल डोगमाले के भन्छ भन्दाखेरि डिएनएबाट के बनाउँछ भन त? आरएनए बनाउँछ र आरएनएबाट प्रोटिन बनाउँछ है। यो त सबैलाई थाहा भएको कुरा हो, तर नथाहा भएको कुरा भनेको के हो थाहा छ? नथाहा भएको भन्दा नि जस इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई भन्छ ट्रान्सक्रिप्सन, ट्रान्सक्रिप्सन भन्छ भने आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई भन्छ ट्रान्सलेसन, ट्रान्सलेसन। सो मैले योबाट के भन्न खोजेको भन्दाखेरि चाहिँ डिएनए चाहिँ के हुन्छ भन त? प्रोटिन बनाउँछ। डिएनएले एट the and गएर के बनाउँछ? प्रोटिन बनाउँछ, प्रोटिन बनाउँछ। र यो प्रोसेसलाई भन्छ एक्सप्रेसन, एक्सप्रेस हुनु, के हुनु? एक्सप्रेस हुनु। सो एक्सप्रेस भइरहेछ, जुन मैले भनिरहेको छु नि जिन एक्सप्रेस भइरहेको छ। सो एउटा functional gene, functional DNA which is equal to gene, त्यो चाहिँ एक्सप्रेस हुन्छ, त्यसले प्रोटिन बनाउँछ भने that is जिन है। जिनको कन्सेप्ट क्लियर छ। अनि it is the unit of inheritance है। सो जुन इनहेरिटेन्स भइरहेको छ नि, जुन हेरिडिटी गइरहेको छ, त्यो हेरिडिटी भनेको चाहिँ हाम्रो के अरे जिन हो क्या, बुझ्यौ नि? त मैले त्यही भएर यहाँ जिनको यहाँ के अरे उसको टपिकमा हेरिडिटी भनेपछि मैले के भन्थेँ, it is any gene that gets expressed in the progeny भनेर यहाँ मैले जिनको कुरा गरिरहेको थिएँ नि हेरिडिटीमा। सो त्यही भएर मैले के गरिरहेको थिएँ भन त, जिनको कुरा गरिरहेको थिएँ हेरिडिटीमा। त्यही भएर हेरिडिटी भनेपछि चाहिँ इनहेरिटेन्सले आउँछ, हेरिडिटी इनहेरिटेन्सले आउँछ। अनि इनहेरिटेन्सको त्यही भएर बेसिक युनिट भनेको जिन हो, ठिक छ गाइज? ल, र त्यही भएर मैले के भने DNA is a structural part, DNA is a structural part, DNA is a structural part होइन, स्ट्रक्चरल पार्ट हो भने gene is a functional part, gene is a functional part, ठिक छ? Gene is a functional part। अब हामी के को कुरा गरौँ भन्दाखेरि जुन क्रोमोजोम्स छ, क्रोमोजोम्स हामीहरूको केसमा in humans for example ह्युमन्समा कतिवटा हुन्छ भन्नु त? 23 पेयर्स अफ क्रोमोजोम्स हुन्छ। र 23 पेयर्स अफ क्रोमोजोममा 23वटा क्रोमोजोम फ्रम मदर, 23वटा क्रोमोजोम फ्रम फादर, ठिक छ? एग्री एग्री एग्री, यो कुरामा एग्री छ नि? भनेपछि 23वटा चाहिँ मदरबाट आउँछ, 23वटा मदर के अरे एउटा 23वटा मदरबाट, 23वटा फादरबाट आउँछ भने अब यो जुन ह्याप्लोइड सेट छ नि, ह्याप्लोइड सेट यो भनेको के भन्नु त? यो भनेको ह्याप्लोइड हो भने, ह्याप्लोइड किन भन्दाखेरि 23 पेयर्सलाई हामीले के भन्छौँ? 2n भन्छौँ, यसलाई हामीले एन भन्छौँ, यसलाई हामीले एन भन्छौँ। र जुन ह्याप्लोइड सेट छ that is an set, त्यो ह्याप्लोइड सेटमा total amount of DNA, total DNA in haploid set is called as genome, बुझ्यो? So total DNA in a haploid set is known as genome। So genome भन्ने एउटा शब्द जुन छ, जिनोम भन्ने एउटा टर्म, त्यो टर्म भनेको के रहेछ भन्दाखेरि ह्याप्लोइड सेट अफ क्रोमोजोममा हुने टोटल अमाउन्ट अफ डिएनएलाई भन्दो रहेछ जिनोम। ओके, भने तिमीहरूको दिमागमा एउटा कुरा आउँछ that sir त्यसो भए टोटल अमाउन्ट अफ डिएनएलाई चाहिँ के भन्छ, टोटल अमाउन्ट अफ क्रोमोजोममा भएको टोटल डिएनएलाई के भन्छ? यति पुरै क्रोमोजोममा, that is total क्रोमोजोममा भएको टोटल डिएनए चाहिँ हामीले के भन्यौँ त? भनिदेऊ त, यसलाई हामीले के भन्यौँ? यसलाई भन्यौँ हामीहरूले जेनेटिक मेटेरियल, ठिक छ guys? So what is genetic material, what is genome, what is central dogma, what is gene, what is chromosome भन्ने कुरा कन्सेप्ट क्लियर भयो। यो टर्महरूको नामहरू बुझ्यौ तिमीहरूले? This is very important के, किन भन्दाखेरि यो यतिचोटि आउँछ, यतिचोटि कन्फ्युजन गराउँछ तिमीहरूलाई होइन। यो जिन भन्छ कसैले, अब जिन के अरे डिएनए, जिन, क्रोमोजोम, क्रोमेटिन, यसलाई क्रोमेटिन भन्छ है, यहाँ मैले लेखेन। यतिलाई हामीले के भन्यौँ? क्रोमेटिन भन्यौँ। क्रोमेटिन भनेको चाहिँ के अरे DNA plus histone protein plus RNA, के के सबै कुरा नन हिस्टोन प्रोटिन सब मिलेर चाहिँ क्रोमेटिन भन्छ। मैले सिम्पल भाषामा यति मात्रै देखाइरहेको छु है, ठिक छ नि गाइज? ल यसमा I guess केही छुटेको छैन हामी, ठिक छ? यहाँसम्म क्लियर छ? क्लियर छ भने हामी म्यासेज लेखिदेऊ, त्यसपछि हामी अगाडि जान्छौँ है। यहाँसम्म गाइज क्लियर छ? अब चाहिँ यो पछि हामीले अझै इम्पोर्टेन्ट, अब बल्ल यो पछि अब यो पछि एउटा अझै सानोतिनो कुरा गरौँ, त्यसपछि हामीले इम्पोर्टेन्ट टपिक सुरु गर्छौँ है। अब यो पछि हामी एउटा अझै सानो कुरा गरौँ, that is the formation of gamete. यो कुरा हामीले पहिले गरिसकेको छौँ, त्यही भएर यसमा फेरि म डिटेलमा चाहिँ गइनँ, बट यो it is important, it is important किन भन्दाखेरि अब यो थाहा नभइकन तिमी कसरी जेनेटिक्समा जान्छौ यार, त्यहाँ क्रसिङ ओभर के अरे क्रसिङ के अरे के के हुन्छ नि सबै कुरा। सो त्यसमा ग्यामेट फर्म गर्नुपर्छ कि हामीले, कसैलाई पनि मेल फिमेललाई क्रस गर्नु छ भने हामीले त्यहाँ ग्यामेट बनाउनुपर्छ। त्यो ग्यामेट कसरी बन्छ भन्ने कुरा बुझ्नुपर्छ। द्याट कसरी बन्छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा छ, it occurs in meiosis है, it occurs in meiosis होइन। अब के हुन्छ भन्दाखेरि ग्यामेट फर्मेसन कति बेला हुन्छ? मियोसिसमा हुन्छ, मियोसिसमा हुन्छ, मियोसिसमा हुन्छ, मियोसिस वान पर्टिकुलरली हुन्छ। अहिले हामी मियोसिस मात्रै लेखौँ। अब हुन्छ के भन्दाखेरि चाहिँ सिम्पल भाषामा भन्यो भने हामीहरूले डिटेलमा त बुझिसकेछौँ, डिटेलमा बुझिसकेछौँ, नो प्रब्लम, तर अहिले इम्पोर्टेन्ट छ के। सो अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि total set of chromosome, that is suppose this is chromosome number 1 from the mother, this is chromosome number 2 from mother, हेर है दुइटै मदरबाट, this is यो पनि हेर, यो चाहिँ क्रोमोजोम नम्बर 1 फ्रम फादर हो भने this is chromosome number 1 from father हो भने अब के हुन्छ आज, ए 2 सरी 2 फ्रम फादर। अब यो दुइटालाई के भन्छ थाहा छ? यो दुइटालाई के भन्छ ल भन त? यसलाई एउटा टर्म दिएको छ, दुईटा क्रोमोजोम, दुइटै क्रोमोजोम नम्बर 1, यो पनि क्रोमोजोम नम्बर 1 हेर्दाखेरि आइडेन्टिकल हुन्छ। This two pairs are known as, this two things are known as, यसलाई हामीले के भन्छौँ, यतिलाई यसलाई हामीले एउटा टर्म दिन्छौँ, that is homologous chromosome, homologous chromosome. आधी सेट फादरबाट जुन एउटा चाहिँ फादरबाट आउँछ, एउटा मदरबाट आउँछ, दुइटै आइडेन्टिकल हुन्छ र दुइटै सेम नम्बरको हुन्छ, दुइटै सेम हुन्छन्, दुइटै सेम नम्बरको हुन्छन् र दुइटै आइडेन्टिकल हुन्छन्। त्यसलाई हामीले के भन्छौँ? होमोलोगस क्रोमोजोम भन्छौँ। यसको बारेमा पछाडि फेरि भन्छु, किन भन्दाखेरि यसको बारेमा डिटेल चर्चा हामी फेरि पछाडि गर्छौँ है, यसको यो के हो भन्ने कुरा चाहिँ अहिले जस्ट बुझ। एउटा होमोलोगस क्रोमोजोम हुँदो रहेछ फादर र मदरबाट। अब यो होमोलोगस क्रोमोजोमको सेपरेसन हुन्छ, के हुन्छ भन्दा यो होमोलोगस क्रोमोजोमको के हुन्छ? सेपरेसन हुन्छ, सेपरेसन हुन्छ, ठिक छ। होमोलोगस क्रोमोजोमको सेपरेसन भइसकेपछि यो हाम्रो मियोसिसमा भयो, अनि त्यसपछि हाम्रो के बन्छ? ग्यामेट बन्छ। के बन्छ? ग्यामेट बन्छ, ठिक छ, ग्यामेट बन्छ। अहिले यति मात्र थाहा पाऊँ है, अहिले यति मात्र थाहा पाऊँ। अब यो जुन ग्यामेट छ, यो ग्यामेट एउटा ग्यामेट अर्को ग्यामेटसँग मिक्स भएर यो ग्यामेट 2 हो भने, यो अर्को ग्यामेट हो भने, यो this also gamete अर्को ग्यामेटसँग मिलेर यसले जाइगोट बनाउँछ, नो डाउट। त्यस्तै गरी यो ग्यामेट अर्को ग्यामेटसँग मिलेर यो पनि अर्को ग्यामेट हो भने अर्को ग्यामेटको पनि यो क्रोमोजोम नम्बर 1 क्रोमोजोम नम्बर 2 छ भने यिनीहरू मिलेर जाइगोट बनाउँछ। ओके, सो यसरी चाहिँ हाम्रो जुन प्रक्रिया छ, that is कसरी चाहिँ हाम्रो यो ग्यामेट बन्ने प्रक्रिया चाहिँ यति यति हुन्छ। यति यति कुरा चाहिँ तिमीहरूले थाहा पाइराख्नुपर्छ। अनि मैले यो कुरा यहाँ चाहिँ एउटा कुरा ल्याएको छु, that genetic material भनेको यस टोटललाई हामीले जेनेटिक मेटेरियल भन्यौँ भने यो जुन हाफ सेट अफ क्रोमोजोम छ, हाफ सेट, यति हाफ सेट, ए अरे के भइदियो, ओ my God, यो हाफ सेट अफ क्रोमोजोमलाई हामीले के भन्यौँ? जिनोम भन्यौँ। यो फेरि मैले राख्दैछु है, यसमा सजिलो होस् तिमीहरूलाई बुझ्न सजिलो होस्। अब त बुझ्यो होला नि, यो चाहिँ के अरे हेर, टोटल सेट अफ क्रोमोजोममा भएको टोटल डिएनएलाई हामीले भन्यौँ जेनेटिक मेटेरियल, अनि जुन हाफलाई मैले यसरी काटेँ भने ह्याप्लोइडलाई लिएँ भने that is genome, that is genome. ठिक छ गाइज? ल बनाइरहेछु त भाइले होमोलोगस क्रोमोजोम भनेर। यहाँसम्म क्लियर छ? अब हामी अगाडि जान्छौँ है। यहाँसम्म क्लियर छ भने अब हामी मोस्ट इम्पोर्टेन्ट कुरामा जान्छौँ, मोस्ट इम्पोर्टेन्ट कुरामा जान्छौँ है। अब हामीहरूले अब बल्ल अब मोस्ट इम्पोर्टेन्ट कुरा भनेको अब यो होमोलोगस क्रोमोजोमको बारेमा हामीले चर्चा गर्छौँ डिटेलमा।
र होमोलोगस क्रोमोजोमको चर्चा गर्ने क्रममा हामीहरूले एउटा डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू बुझ्छौँ। That is one is allele, one is allele, one is allele, यसलाई अलिलो फर्म पनि भन्छ। What is character, what is trait भन्ने यो तिनवटा मेन टर्मलाई हामीले आज कुरा बुझ्छौँ है। सो के बुझ भन्दाखेरि फर्स्ट थिङ हामीले के थाहा पाउनुपर्छ, this is chromosome number 1, this is chromosome number 1 from the mother हो भने this is chromosome number 1 from father. Okay, र यो दुइटै सेम क्रोमोजोम, के अरे दुइटै के भन त सिमिलर, हेर दुइटै क्रोमोजोम नम्बर 1, दुइटै क्रोमोजोम नम्बर 1 हो, एउटा फादरबाट एउटा मदरबाट हो भने it is known as homologous chromosome, it is known as homologous chromosome, homologous chromosome, homologous chromosome. अब यसको किन यसको नाम होमोलोगस भन्यो भन्ने कुरा चाहिँ अब आज हामीले चर्चा गर्छौँ है। किन होमोलोगस क्रोमोजोम भयो भन्दाखेरि चाहिँ हेर है, अब डिटेलमा बुझ है, द्याट यदि यो क्रोमोजोम छ, यो क्रोमोजोम छ, अब यो क्रोमोजोममा के हुन्छ थाहा छ, एउटा पर्टिकुलर सेगमेन्ट हुन्छ, एउटा पर्टिकुलर सेगमेन्ट हुन्छ। त्यस्तै गरी यो पर्टिकुलर यसमा पनि के हुन्छ, एउटा पर्टिकुलर सेगमेन्ट होला होइन, सपोज गर त्यस सेगमेन्ट हो। अब कुरो के भइदिन्छ भन्दाखेरि यसको एक्ज्याक्ट के भन त पोजिसन, एक्ज्याक्ट लोकस भन्छ, पोइन्ट भन्छ, जे भन्नु भन होइन, this exact position, यसको पोजिसन र यसको पोजिसन दुइटै सेम हुन्छ, दुइटै के हुन्छ भन त सेम हुन्छ कि। सो सेम पोजिसनमा एउटा जिन छ र त्यो जिनले एउटै काम गर्छ, एउटै क्यारेक्टर दिन्छ, एउटै क्यारेक्टर दिन्छ। That character is suppose गर I colour, यसले पनि I colour दिइरहेछ, यसले पनि I colour दिइरहेछ, ठिक छ नि। सो सेम पोजिसनमा सेम क्यारेक्टर दिने यस्तो क्रोमोजोमलाई भन्छ होमोलोगस क्रोमोजोम। त्यही भएर बुझ्यौ नि किन सेम सेम मैले भने। यदि मैले अरू कुनै क्रोमोजोम लिएँ भने त्यसको एउटा पार्ट यही पार्टमा मैले समातेँ भने चाहिँ त्यसले अरू नै काम गर्छ क्या, यसले त्यो I colour दिँदैन कि अरू काम दिन्छ होला, अरू काम गर्छ होला, बुझ्यो नि। तर यो पर्टिकुलर क्रोमोजोममा दुइटैको सेम ठाउँमा चाहिँ सेम क्यारेक्टर दिइरहेको छ। अब त्यही भएर यो जुन क्यारेक्टर छ, क्यारेक्टर भनेको चाहिँ अहिले हामी पछाडि कुरा गर्छौँ, बट अहिले के बुझ भन्दाखेरि चाहिँ this I colour भने दुइटैमा के छ भन त, दुइटैमा सेम पोइन्टमा छ, दुइटैमा सेम पोइन्टमा छ। बट के भइदिन्छ भन्दाखेरि चाहिँ यो सेगमेन्टहरूले यो फादरबाट यो मदरबाट, अभियसली फादरको सपोज आँखाको कलर छ ब्राउन, मदरको सपोज छ ग्रिन, भने त डिफ्रेन्ट भयो नि त, हो कि नै? डिफ्रेन्ट भयो नि। ओके, सो त्यही डिफ्रेन्ट डिफ्रेन्ट कुरा चाहिँ त्यो डिफ्रेन्ट, तर आँखा त आँखाको कलर हो नि, आँखाको कलर हो, तर फर्म डिफ्रेन्ट छ। याद गर है, आँखा चाहिँ आँखाको, क्यारेक्टर चाहिँ क्यारेक्टर हो, एउटै क्यारेक्टर हो। क्यारेक्टर भन्ने कुरा चाहिँ यो भनेको चाहिँ क्यारेक्टर हो। क्यारेक्टर भनेको यसले आँखा कलर भन्न खोज्यो, तर यसको डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू हुन्छ। एउटा कसैको मतलब डिफ्रेन्ट डिफ्रेन्ट ऊ हुन्छ, टाइप्सहरू हुन्छ, कसैको आँखा चाहिँ रातो हुन्छ, कसैको ग्रिन हुन्छ, बुझ्यौ नि। र यसलाई भन्छ ट्रेट, यसलाई भन्छ ट्रेट, यसलाई भन्छ ट्रेट, र हाम्रो भाषामा भन्छ यसलाई अलिल। ल पहिला पहिला लेख भने चाहिँ म बुझाउँछु। अब सपोज गर this eye color in mother is green and if this eye color in father is brown, ठिक छ नि। भनेपछि हेर त, क्यारेक्टर एउटै हो, क्यारेक्टर चाहिँ एउटै हो भन्न खोजेको के अरे दुइटैले कोड एउटै कुरा गर्छ होइन, तर फरक केमा भइदियो भन्दाखेरि यिनीहरूमा फर्ममा है, different different forms of that same gene, different different forms of that same gene हो है। त्यो यो जुन मैले कुरा गरेँ this is जिन है, this is gene, this is gene. So यो जिन एउटा पर्टिकुलर सेगमेन्ट छ, segment of chromosome that is coding a same thing, that is आईको colour, and त्यो आईको कलर डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा हुन्छ है। सो यो जुन पर्टिकुलर सेगमेन्ट छ त्यसलाई भने मैले जिन, जिन भने। अब यो पनि एउटा जिनै हो, यो पनि जिन हो, तर जिनमा के भइदियो भने त डिफ्रेन्ट डिफ्रेन्ट फर्म भइदियो, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको जिन भइदियो। एउटै जिन हो, एउटै एउटै जिन हो, एउटै काम गर्ने हो, खासमा क्यारेक्टर दिने, तर different different alternative form छ। So alternative form of a gene is known as allele, ठिक छ। अब यसैलाई हामीले के पनि भन्छौँ, अल्टरनेटिभ फर्म पनि लेख्छौँ, कसै कसैले यसलाई कन्ट्रास्टिङ क्यारेक्टर्स पनि लेख्छ। के लेख्छ? Contrasting, CONTRASTI, contrasting forms भन्छ। क्यारेक्टर, कन्ट्रास्टिङ क्यारेक्टर लेखौँ अथवा कन्ट्रास्टिङ फर्म लेखौँ होइन, कन्ट्रास्टिङ क्यारेक्टर लेख, CHARA, contrasting character भन्छ, अल्टरनेटिभ फर्म भन्छ, तर सबै एउटै जिनको कुरा भइरहेछ भने that is अलिल है, that is अलिल। अब अलिल भनेको के रहेछ भन त, सो यसमा जुन यो ग्रिन कलर भन्यो, this green color and this brown color, This two are allele है, this two are allele, ठिक छ नि? यसलाई नै हामीले अलिल भन्यौँ, ठिक छ। अब it is present in है। अब एउटा कुरो थाहा पाइराख्नुपर्छ द्याट यदि कुनै अलिल छ भने, अलिल भनेको सेम टु सेम क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट फर्म हो भने तिनीहरू एउटै ठाउँमा हुनुपर्छ, एउटै पोजिसनमा। This is position, this is position, this position is also known as locus. Mathematics याद गर, म्याथमेटिक्स याद गर। मैले त बिर्सिसकेँ सब म्याथमेटिक्स, तर मलाई यति चाहिँ याद छ कि लोकस भनेको it is position, ठिक छ नि? सो लोकस भनेको एउटा पोजिसनलाई भन्छ भने यति चाहिँ थाहा पाइराख। म्याथमेटिक्सको अलिअलि नलेज पनि चाहिँदो रहेछ, नलेज पनि चाहिँदो रहेछ। तर तिमीहरूको दिमागमा एउटा कुरा आउनुपर्छ, सर यस्तो यस्तो फर्म किन छ, किन सबै मान्छेको कलर आँखाको कलर एउटै भइदिएन, सबै मान्छेको कलर ब्राउन किन भइदिएन? That's because of, ल भनिदेऊ त के हो? Variation and mutation. अब यो भेरिएसन भनेको के हो, म्युटेसन भन्ने कुरा हामी पछाडि कुरा गर्छौँ। तर के बुझ, यही कारणले गर्दा के भइदिन्छ थाहा छ, तिम्रो कसैको आँखा कलर यो भइदिन्छ, कसैको आँखा कलर त्यो भइदिन्छ। तर जस्तो कलर भए पनि आँखा त आँखा हो नि यार। आँखा भनेपछि जिन हो एउटा, आँखामा जुन कलर छ त्यो एउटा जिनले आइरहेको छ, त्यो जिनको डिफ्रेन्ट डिफ्रेन्ट फर्म हुन्छ, त्यसलाई अलिल भन्छ। सो अलिलको कुरा मैले यति एम्फसाइज किन गरेको छु, यति इम्पोर्टेन्ट, त्यही भएर। सो यहाँसम्म क्लियर छ कि नै गाइज? सो यो कुरा तिमीहरू क्लियर छ कि नै? ठिक छ नि, ठिक छ नि। अब यो क्यारेक्टर भनेको any character of the organism के। सो क्यारेक्टर्स भनेको हेर्दाखेरि जुन फिचर्सहरू हुन्छ नि, एनी फिचर्स है, एनी फिचर अर क्यारेक्टरै भनिदिउँ न यसलाई हामीले, क्यारेक्टर अफ अर्ग्यानिजम हो भने that is character, that is character है। क्यारेक्टर भनेपछि जस्तै फर इक्जाम्पल आईको colour, for example height, for example hair colour. तर यसको डिफ्रेन्ट डिफ्रेन्ट के भन त, अब यो जुन क्यारेक्टर छ यसको भेरिएबल फर्म्स अफ क्यारेक्टर, एउटै क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट फर्म छ भने that is known as trait. For example आँखा कलर ग्रिन हुनसक्छ, आँखा कलर ब्राउन हुनसक्छ, आँखा कलर ब्राउन हुनसक्छ, आँखा हाइट टल हुनसक्छ, हाइट ड्वार्फ हुनसक्छ, हेयर कलर कसैको के हुन्छ यार, हेयर कलर एउटा ब्राउन ब्ल्याक हुन्छ, ब्राउन हेयर कलर हुन पनि सक्छ, ब्ल्याक हुन सक्यो अथवा ब्राउन हुन सक्यो, ल ठिक छ। सो यो जुन डिफ्रेन्ट डिफ्रेन्ट ट्रेट्स छ, यो ट्रेट्सलाई मैले के भनेको भन त, this traits भनेको is a form of character होइन, फर्म अफ क्यारेक्टर। र यही ट्रेट्सलाई नै हामीले के भनेको खासमा भन्दाखेरि चाहिँ अलिल भनेको होइन, सिमिलर सिमिलर हो बट डिफ्रेन्स छ यार। That difference is कि I colour हेर, I colour भनेपछि एउटा क्यारेक्टर, टोटल क्यारेक्टर कुरा आइरहेछ, अनि ट्रेट्स भनेको ओभरअल ट्रेट्स भनेको होइन। तर अलिल भनेको के हो थाहा छ, एउटा जिनको कुरा भइरहेछ क्या। यो एउटा समाते, एउटा कुरालाई मैले यसरी समातेँ भने that is आईको कलरको ग्रिन र ब्राउन फर्म हुन्छ भने this two forms are known as allele. त्यो अलिल भनेको चाहिँ जिनको कुरा गरेको है, जिनको कुरा गरेको, अलिल भनेको जिनको कुरा गरिरहेको छ। तर ट्रेट्स भनेको चाहिँ एउटा बुझ न, त्यो फर्म एउटा हेर्दाखेरिको फर्म हो भने अलिल भनेको एउटा जिनको कुरा भइरहेछ, एउटा पर्टिकुलर सेगमेन्ट अफ के भन्छ क्रोमोजोमको कुरा भइरहेछ है, लोकेसनको कुरा भइरहेछ, that is allele, that is allele. अलिललाई हामीले के पनि भन्यौँ, अलिलो फर्म पनि भन्यौँ, अलिलो फर्म पनि भन्यौँ होइन, फर्म पनि भन्यौँ। अर्को कुरो के बुझ भन्दाखेरि चाहिँ मैले त्यही भएर भने नि यहाँ it is, यसमा चाहिँ जुन हुन्छ जिन, यो जिन चाहिँ it is gene is of same character है, that character is eye colour, that character is eye colour but different forms. र डिफ्रेन्ट फर्म्सको कुरा जुन मैले भने नि that is अलिल। यति धेरै हाइलाइट गर्नुपर्ने अवस्था यति किन छ भन्दाखेरि यो अलिल भन्ने कुरा चाहिँ मैले आफै बुझेको थिएन क्या, त्यही भएर आफ्नो बेला बुझेन, तिमीहरूले चाहिँ बुझ्नुपर्छ क्या, बुझ्यौ नि। This is very important है। एकदम कन्फ्युजिङ लाग्थ्यो कि मैले त जस्तो जस्तो गरेर बुझेको थिएँ मैले अब, तर तिमीहरूले चाहिँ बुझ्नुपर्छ, तिमीहरूले बुझ्नुपर्छ है। ठिक छ, यहाँसम्म क्लियर छ गाइस? क्लियर छ? मेसेज लेखिदेऊ क्लियर छ भनेपछि अनि हामी अगाडि जान्छौँ है। यो बुझ्यो भनेपछि अब नेक्स्ट हामी अब अर्को टर्महरूको कुरा गर्छौँ, यस्तै यस्तै टर्म एन्ड टर्महरूको कुरा गर्छौँ हामीहरूले होइन। अब नेक्स्ट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ट्रेट्स छ नि यो जुन ट्रेट्स, अब यो ट्रेट्स चाहिँ आफै इमेजिन गर, फादरको पनि ट्रेट्स छ, मदरको पनि ट्रेट्स छ। अब यो दुईवटा मध्ये कुन ट्रेट चाहिँ मैले पाउँछु होला?
अथवा होइन, त्यो त ल ठिकै छ, दुइटैबाट सपोज मैले दुइटै पाएँ अरे, दुइटै पाएँ, मसँग दुइटै छ नि त, होमोलोगस क्रोमोजोम छ नि त मसँग, फादरको पनि छ मदरको पनि छ भने कुन चाहिँ एक्सप्रेस हुन्छ, कुन चाहिँ देखिन्छ त? मेरो आँखा कलर ग्रिन हुन्छ कि मेरो आँखा कलर ब्राउन हुन्छ भन्ने कुरा हो नि त। अभियसली कुन हुन्छ त? That there another term that is dominant and recessive trait है। सो जुन ट्रेट छ त्यो चाहिँ डोमिनेन्ट हो कि रेसेसिभ हो त? डोमिनेन्ट हो कि रेसेसिभ हो? फर इक्जाम्पल यदि मैले कुनै सर्टेन ट्रेट, यदि सर्टेन कुनै सेगमेन्टलाई समातेँ भने, फेरि त्यही कुरा समातिरहेको छु, अरू कुनै ठाउँमा मैले यसरी यसरी समातिरहेको छु। अब यसले सपोज गर अघि नै चाहिँ आँखा कलर दिइरहेको थियो, सपोज अहिले पनि आँखा कलरै दिइरहेको छ सपोज होइन, I colour, यसले पनि I colour नै दिइरहेको छ भने अब के भइदिन्छ भन्दाखेरि चाहिँ यो आँखाको कलरलाई हामीले के भन्यो भन्दा त एउटाको आँखा कलर सपोज गर ब्राउन छ, अर्कोको आँखाको कलर ग्रिन छ है। दुइटै एउटै के अरे अलिलको कुरा गऱ्यौँ हामीले होइन, यहाँ अलिलसम्म कुरा बुझिसकेको छौँ। अब के भइदिन्छ भन्दाखेरि चाहिँ अब यहाँ मध्ये कुन चाहिँ डोमिनेन्ट हो भन्ने कुरा हो क्या। अब के बुझ भन्दाखेरि डोमिनेन्ट भनेको एउटा कुरा तिमीहरूले डेफिनेसन थाहा पाउनुपर्छ है। This अलिल, कुनै पनि यदि अलिल छ, सपोज यो ब्राउन भनेको के भन्दा दिस, यो भनेको सपोज यो एउटा कुनै अलिल लियो भने this अलिल है, this allele can express itself even in presence of another allele. बुझ्यो कि नै भन्न खोजेको? यदि सपोज गर ब्राउन र ग्रिन छ, ब्राउन र ग्रिन छ, अब ब्राउन र ग्रिनमा दुइटै सँगै हुँदा हुँदा पनि मैले मेरो आँखा कलर ब्राउन भइरहेछ भने so the brown is the dominant trait, brown is the dominant trait. किन डोमिनेन्ट भयो सर? किन भन्दाखेरि this अलिल, यो अलिल है, this is allele, this allele can express, यसले आफूलाई देखाउन सक्छ कब भन्दाखेरि जब दुइटै सँगै हुँदा हुँदा पनि है, अर्को डिफ्रेन्ट अलिल हुँदा हुँदा पनि, डिफ्रेन्ट अलिल हुँदा हुँदा पनि, डिफ्रेन्ट अलिल हुँदा हुँदा पनि another different allele, another different allele है, another different allele, different allele है। सो यो कुरा मैले के भने भन्दा त this is dominant trait, this is dominant trait, ठिक छ नि। अब त्यही भएर dominant trait it is represented by है, एउटा कुरा थाहा एकदम इम्पोर्टेन्ट है, it is represented by, कसरी रिप्रेजेन्ट गर्छौँ हामीले यसलाई भन्दाखेरि क्यापिटल लेटरले। भन्न खोजेको for example this brown colour छ भने यदि डोमिनेन्ट भने यसलाई हामीले भन्छौँ बी भनेर लेख्छौँ। This is B is the dominant allele, B is the dominant allele, B is the dominant allele भनेपछि बीलाई हामीले के लेख्यौँ? क्यापिटल लेख्यौँ। भनेपछि रेसेसिभलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि स्मल लेटरमा लेख्छौँ। यसलाई के कसरी लेख्छौँ भन्दा त स्मल लेटरलाई होइन। अब अर्को कुरो के बुझ भन्दाखेरि चाहिँ यो रेसेसिभ अलिल ट्रेट भनेको चाहिँ के हो त? This allele can only express if another is of same trait. So यो अलिल चाहिँ कति बेला मात्रै एक्सप्रेस गर्छ भन्दाखेरि यदि अर्को allele it is of same trait भनेको सेम कलरको हुन्छ, सेम थिङ हुन्छ। That is यदि ग्रिन कलरलाई एक्सप्रेस हुन छ भने यो अर्कोसँग ब्राउनसँग बसेर एक्सप्रेस कहिले हुन सक्दैन। यदि ग्रिनलाई एक्सप्रेस हुन छ भने it should be के हुनुपर्छ भन्दा त दुइटै ग्रिन ग्रिन हुनपर्छ। ए ग्रिन र ब्राउन भयो भने जहिले पनि ब्राउनले जित्छ, तर यदि ग्रिनलाई एक्सप्रेस हुन मन छ भने it should be with दुईटा सँगसँग कोसँग हुनपर्छ? ग्रिनको साथीको हुनपर्छ भन्दाखेरि ग्रिन नै हुनपर्छ है, ग्रिन नै हुनपर्छ, ठिक छ नि, ग्रिन नै हुनपर्छ। And it is represented by small letter. अब एउटा कुरो के थाहा पाइराख भन्दाखेरि चाहिँ दो हेर यसमा हुनपर्ने के हो? स्मल लेटर भनेको जी, स्मल जी हुनपर्ने हो, बट हुँदैन है, स्मल जी हुँदैन है, स्मल जी हुँदैन। किन भन्दाखेरि यसको जुन डोमिनेन्ट भाग छ नि, त्यो डोमिनेन्टकै के अरे लेटरलाई हामीले सानो फर्ममा लेख्छौँ कि that is यदि बी चाहिँ क्यापिटल बी भनेको ब्राउन कलर हो भने, ब्राउन हो भने हामीले स्मल बी लेख्यो भने चाहिँ it is चाहिँ ग्रिन हो के, ठिक छ नि। सो हामीले यदि ग्रिन लेख्नु छ भने चाहिँ हामीहरूले त्यही डोमिनेन्टकै स्मल लेटर लेख्नुपर्छ to represent that it is green, it is Recessive character. त्यही भएर हामीहरूले यसलाई जी नलेखेर हामीले यसलाई लेख्छौँ बी लेख्यौँ। किन भन्दा त बी किन लेख्यौँ? किन भन्दाखेरि capital B is dominant. So यो डोमिनेन्ट भएको कारणले हामीहरूले यो जुन बी छ, this is for green color, हामीले यसरी लेख्छौँ है। ग्रिन कलरको लागि हामीले यसरी लेख्यौँ, ठिक छ। अब यो सँगसँगै लेख्दाखेरि हामीले कसरी देख्छौँ भन्दाखेरि बी बी भनेर लेख्छौँ, यसरी बी अनि B. So this is the representation, overall representation है। सो यसको बारेमा हामी अब यही कुरा हामीहरूले पुरै जेनेटिक्समा बुझ्छौँ कि capital B small b, capital T small t होइन, क्यापिटल जी स्मल जी। सो यो कुरा धेरै आउँछ, यो कुरा धेरै आउँछ, यो कुरा धेरै आउँछ है। के डोमिनेन्ट के लेखिरहेको छु के? ओके ल ठिक छ, ठिक छ नि। यो कुरा तिम्रो क्लियर छ नि, डोमिनेन्ट र रिसेसिभ। अब सपोज गर दुइटै जुन अलिल छन्, अब एउटा अर्को इक्जाम्पल लिउँ, अर्को इक्जाम्पल लिउँ है। अर्को इक्जाम्पल हामीले के लियौँ, सपोज यो एउटा कुनै भाग लिएँ मैले, यसलाई यसरी यसरी, यो टाइम हामीसँग छ नि, छ हामीसँग स्लाइड पनि छ I guess. आज हामीसँग केही भएन, आजको बेसिक्स तिमीहरूले बुझ्यो भने त भोलि त सर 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 लाग्ने। अब त के छ यो मेन्डेल्स लहरू तिमीलाई त्यतिकै बुझिहाल्छ। ल सो यो जुन भाग छ, सपोज यो मैले एउटा लिएँ segment of DNA gene, segment of gene लिएँ, यसले चाहिँ सपोज गरेर हेयर कलर दिन्छ भने, अनि हेयर कलर कस्तो दियो भन्दाखेरि यसले चाहिँ सपोज यसले चाहिँ ब्राउन दियो रे, अनि यसले चाहिँ ब्ल्याक दियो रे, यसले चाहिँ ब्ल्याक दियो रे भने के हुनसक्छ भन त? ए सरी सरी, यसले पनि ब्राउन दियो, यसले पनि ब्राउन दियो रे, यसले पनि ब्राउन दियो रे। सो यो दुइटैमा ब्राउन चाहिँ के हो भन त? अब सपोज गरेर हामीले चाहिँ यसो बुझ्दाखेरि चाहिँ ब्राउन is a dominant भन्ने कुरा हामीले थाहा पायौँ होइन, एक्सपेरिमेन्ट गरेर। अब this dominant हामीले बीलाई के लेख्छौँ भन त, कसरी लेख्छौँ? यसलाई हामीले क्यापिटल बी लेख्छौँ, यसलाई पनि हामीले के लेख्छौँ? क्यापिटल बी लेख्छौँ। सो this is dominant होइन, this is दुइटै डोमिनेन्ट भनेपछि अब यसलाई हामीले रिप्रेजेन्ट कसरी गर्छौँ? Capital B capital B capital B capital B capital B capital B, ठिक छ नि, क्यापिटल बी क्यापिटल बी। अब यही क्यापिटल बी क्यापिटल भनेपछि सेम भयो, दुइटै सेम अलिल छ, सेम अलिल छ, सेम अलिल छ भने कुनै क्यारेक्टरको लागि that is known as homozygous condition, that is known as homozygous condition. यो टिटी भनेको टल, हाइटको कुरा गरिरहेको छु है। सो हाइट भन, कलर भन, कपाल कलर भन, आँखा कलर भन, जे भने पनि एउटै कुरा हो। टिआइओएन कन्डिसन है। त्यस्तै गरी क्यापिटल टी स्मल टी, अब यसमा तिमीहरूले क्यापिटल बी स्मल बी लेखे पनि हुन्छ, त्यो फरक पर्दैन, मैले तिमीहरूलाई बुझाउनको लागि मात्रै हो। अब यदि त्यही कुरा डिफ्रेन्ट भइदियो भने, सपोज यो क्यापिटल बी स्मल बी भइदियो भने this is heterozygous condition, heterozygous condition, यो भनेको हेटेरोजाइगस। अब त्यस्तै गरी यदि स्मल टी स्मल टी भइदियो भने, हेर सेम छन् नि दुइटै, दुइटै अलिल सेम छन् नि भने होमोजाइगस, आँखा चिम्लेर होमोजाइगस। तर अब यो र यसमा त दुइटै होमोजाइगस सर, एउटा सेम सेम भयो, यसमा केही न केही त फरक होला नि, एउटा क्यापिटल टी छ अर्को स्मल टी छ। This is homozygous dominant condition and this is homozygous recessive condition. ठिक छ गाइस, बुझ्यौ यो कुरा बुझ्यौ नि? होमोजाइगस हेटेरोजाइगस होमोजाइगस, तर एउटा होमोजाइगस डोमिनेन्ट हो, अर्को होमोजाइगस रिसेसिभ हो है। रिसेसिभ भनेको स्मल टी स्मल टी अथवा स्मल बी स्मल बी, यो जस्ट तिमीलाई रिप्रेजेन्टेसनको लागि हो, एउटै कुरा हो। क्यापिटल बी लेख, टी लेख, जे लेखे पनि एउटै कुरा है, don't worry. मैले त्यहाँ माथि यहाँ बी बी लेखिरहेको छु, त्यहाँ फेरि टिटी लेखेँ, सर यो के हो भन्ने फेरि भल। ओके, अर्को कुरा बुझ्नुपर्छ है, that is what is hemizygous, what is hemizygous है, what is hemizygous, यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ है। सो हेमिजाइगस भनेको it is, अघि नैसम्म हामीले सबै कुरा गरेको थियौँ डिप्लोइडको लागि है, यो सबै के को लागि थियो? डिप्लोइड फर्ममा थियो, डिप्लोइड फर्ममा थियो भनेको सबैको जोडी थियो, एउटा अलिलको अर्को अलिलसँगको जोडी थियो। So hemizygous is a condition in which there is single allele, single allele, there is a single allele and it is a haploid condition, in a haploid condition है, भनेको एउटा मात्रै क्रोमोजोम हुन्छ योसँग, बिचरासँग एउटा मात्रै क्रोमोजोम। अब यो सर कस्तो केसमा हुन्छ भन्ने कुरा आउँछ क्या, अब यो कस्तो केसमा आउँछ भन्ने केस चाहिँ हामीले बुझ्नुपर्छ। That hemizygous is seen in, केमा सिन हुन्छ भन्दा त हाम्रो Y chromosome of male. हेर हेर अब तिमीहरू बुझ है यो कुरा। सपोज यदि म फिमेल छ भने फिमेलसँग के हुन्छ थाहा छ? फिमेलसँग एक्स एक्स हुन्छ भनेको दुइटैले जोडी बनाएर बसे, तर मेलमा के हुन्छ? एक्स why हुन्छ। यो एक्सको यस्तो सेप हुन्छ भने वाइको सेप अलि यस्तो डिफ्रेन्ट हुन्छ क्या, ठिक छ नि? वाइको अलिक सेपै डिफ्रेन्ट भइदियो। अब के यो होमोलोगस क्रोमोजोम हो? होइन। के?
के यिनीहरू दुइटै सेम छन्? छैनन्। भनेपछि सर यो एक्लो भयो, यो एक्लो भयो, भयो। अनि यसमा पनि सबभन्दा एक्लो यो जुन why chromosome छ यो डिफ्रेन्ट छ, यो why chromosome different छ। अनि योले चाहिँ के देखायो भन्दाखेरि चाहिँ यसमा सिङ्गल अलिल हुन्छ, यसमा डिफ्रेन्ट डिफ्रेन्ट कोडहरू गर्ने कुराहरू हुन्छ नि, त्यो सिङ्गल अलिल हुन्छ। So it is known as hemizygous condition. So hemizygous condition केमा हुँदो रहेछ भन्दा त why chromosome of the मेलमा, why chromosome of the मेलमा। ठिक छ, ठिक छ। यो चाहिँ ह्याप्लोइड एक्लै भयो नि त बिचरा, यसको जोडी छैन नि, यो जोडी नै यो अर्कै फर्ममा छ नि त होइन। सो यसको क्रोमोजोम र यसको क्रोमोजोम फरक फरक भयो, यसको दुइटै सबै कुरा डिफ्रेन्ट भइदिन्छ क्या। यसमा हुने जिन र उसमा हुने जिन सबै फरक भइदिन्छ। So it acts like a haploid thing and it has only a single allele. So it is known as hemizygous condition. Hemi भनेको हाफ, हेमी भनेको half, so half set of chromosome भइदिन्छ and that is known as hemizygous. ठिक छ, यहाँसम्म क्लियर छ गाइस? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने अब हामीहरू चाहिँ जति बुझ्न थियो भयो, अनि अब अलिकति मात्रै कुरा बुझ्नुपर्छ होइन। अनि त्यसपछि हामी चाहिँ सर अगाडि जान्छौँ है, सर अगाडि जान्छौँ। ल अब एउटा सानो कुरा गरौँ, बुझौँ, एउटा सानो कुरा हो, यो सानो कन्सेप्ट हो। What is phenotype, what is genotype, यो पनि टर्महरू है। What is phenotype, what is genotype. So phenotype भनेको it is a expressible character, express हुने, एक्सप्रेसिबल, जुन तिमीहरूले देख्छौ, जुन तिमीहरूले जस्तो हुन्छ नेकेड आईले देख्न सक्छौ नि होइन, जुन चाहिँ अब्जर्भेबल क्यारेक्टर भन्छ, अब्जर्भेबल ट्रेट भनौँ होइन, ट्रेट, अब्जर्भेबल ट्रेट भन्यो भने चाहिँ हाम्रो जुन आँखाले हेर्न सक्छ है, we can see that we can see भनेर आयो भने चाहिँ that is phenotype भनेको हो। जस्तै तिमीहरूले जुन हाइट हेर्छौ, जस्तै तिमीहरूले हाइट हेर्छौ होइन, हाइट हेर्छौ, त्यस्तै गरी अब सपोज कलर हेर्छौ, color of eye, color of eye, color of hair. So जुन अब्जर्भेबल ट्रेट अर क्यारेक्टर्स जुन छ that is known as phenotype, that is known as phenotype. भने अब सपोज गर, let us take an example है, let us take an example. अब मैले यति भनिसकेँ कि क्यापिटल टी क्यापिटल टी भनेको ए बी बी गरौँ भने फेरि बुझ्दैन, फेरि यहाँ बुझ्दै बुझ्दैन फेरि टी भनेर सर भर्खरै बी पढाउनु भएको थियो हजुरले, बी बी छ, अर्को बी बी छ भने अब यो भन, यो भनेको के थियो? This was brown eye, यो पनि brown eye, this was also brown eye, this is green eye. अब यो भन मैले भर्खरै यति पढाए अनुसार चाहिँ यसले के यो जुन सपोज यो मान्छेमा यो क्रोमोजोम छ भने यो सेट अफ ऊ छ भने एलिल छ, अनि यो अर्को मान्छेमा यो सेट अफ एलिल छ भने यो मान्छेमा को आँखाको कलर कस्तो हुन्छ, आईको कलर कस्तो हुन्छ, अनि यो मान्छेको I colour कस्तो हुन्छ ल भन त तिमीहरूले। यो दुईटामा यसको आँखाको कलर कस्तो हुन्छ, यसको आँखाको कलर कस्तो हुन्छ। यो डोमिनेन्ट हो, यो के हो? डोमिनेन्ट हो। सो डोमिनेन्ट भइसके, किन डोमिनेन्ट भयो भन त, किन भन्दा यो जब अर्कोसँग हुन्छ त्यति बेला यसले के गराउँछ भन त, यसले एक्सप्रेस गर्छ, अनि यो चाहिँ जित्छ, यो जितेर यसले आँखाको कलर को के दिन्छ भने त ब्राउन दिन्छ। That is, त्यही भएर दुइटैको आँखाको कलर के हुन्छ? ब्राउन हुन्छ। के हुन्छ? ब्राउन हुन्छ। तर अब यो ब्राउन कसरी छुट्याउने? That is capital B capital B capital B small B कसरी थाहा पाउने त? सो यो कुरा कसरीले भन्छ त हामीलाई भन्दाखेरि यो चाहिँ हामीलाई भन्छ जिनोटाइपले। केले भन्छ? जिनोटाइपले। कसले भन्छ? जिनोटाइपले भन्छ। सो जिनोटाइप भनेको it is genetic makeup of the genetic makeup है, जेनेटिक मेकअप अफ क्रोमोजोम अथवा क्यारेक्टर भनौँ न, जेनेटिक मेकअप अफ क्यारेक्टर। यसले के भन्यो? हाम्रो जेनेटिक मेकअप कस्तो देखिन्छ त, सो एक्चुअली कस्तो छ भन्ने कुरा भित्रबाट हामीले हेर्दाखेरि त ब्राउन भन्यो, that is it is a phenotype, it is a phenotype, it is a phenotype. तर यो फिनोटाइप चाहिँ हेर्दाखेरि एक्चुअली जेनेटिक केले बनेको रहेछ भनेको यो पत्ता लगाउने काम कसले गर्यो? It is genotype, it is genotype. Okay, यो कन्सेप्ट पनि क्लियर, यो कन्सेप्ट पनि क्लियर। यसमा त धेरै ठुलो कुरै थिएन। अब बल्ल मजाको कुरा आउँछ, अलिकति एक्सर्साइज हुन्छ, दिमागको अलिक एक्सर्साइज हुन्छ, दिमागको अलिक एक्सर्साइज हुन्छ, दिमागको अलिक एक्सर्साइज हुन्छ, दिमागको अलिक एक्सर्साइज गरौँ है अब हामीहरूले। पहिला म बुझाउँछु, त्यसपछि तिमीहरूले एक्सर्साइज गर्छ। ल भन, अब कुरा हामी गर्छौँ that is haploid, diploid, triploid versus monohybrid, dihybrid. अब यो जुन टर्महरू छ डिफ्रेन्ट डिफ्रेन्ट, यसको बारेमा बुझ्नुपर्छ। What is haploid? ल भनिदेऊ त, what is haploid भन्दाखेरि यदि एकदम सिम्पल भाषामा बुझ, एकदम सिम्पल भाषामा बुझ, सिम्पल भाषामा बुझ, धेरै टाउको नदुखाउ। यदि कुनै एउटा क्यारेक्टर छ, वान क्यारेक्टर, धेरै याद गर, एउटा क्यारेक्टर भनेको फर इक्जाम्पल हेयर कलर, हेयर कलर होइन, तिमीहरूलाई म यहाँ के बुझाउँछु, यहाँ हेर, हेयरै छ। ल, सपोज मैले हेयर कलर लेखेँ, हेयर कलर लेखेँ। अब यो हेयर कलरलाई मैले सपोज लेखेँ, हेयर कलर सपोज ब्ल्याक छ भनेपछि मैले सपोज बी लेखेँ, ठिक छ। सो एउटा क्यारेक्टरको यदि एउटा जिन छ भने, एउटा जिन छ भने, सर एउटा जिन भनेको के हो भन्दाखेरि, एउटा जिन भनेको एउटा जिन, एउटा जिन भनेको एउटा जिन। सपोज गर यसमा यदि यस्तो यस्तो दुईवटा क्रोमोजोम छ भने, अनि दुइटै होमोलोगस क्रोमोजोम हो भने, अनि दुइटैमा के हुन्छ भने यदि होमोलोगस क्रोमोजोम छन् भने यिनीहरूमा दुईवटा सेट भयो भने बल्ल पो यसको र यसको दुईवटा सेम जिन हुन्छन् होइन, सेम जिन हुन्छन्। तर सपोज गर एउटा क्यारेक्टर छ तर त्यसको एउटा मात्रै जिन छ भने that is known as haploid, that is known as haploid. Diploid भनेको एउटा क्यारेक्टर छ, एउटा क्यारेक्टर छ, that is एउटै क्यारेक्टर छ, that is suppose hair colour छ भने, हेयर कलर छ भने, हेयर कलर छ भने र हेयर कलर सपोज के छ भने त ब्ल्याक, सपोज गर, सपोज के छ भने त यो सपोज ब्ल्याक छ होइन, बी फर ब्ल्याक छ। अब यो एउटा क्यारेक्टरको दुईवटा जिन हुन्छ। सो दुईवटा जिन भन्न खोजेको यसमा क्यापिटल बी स्मल बी भइदियो, क्यापिटल बी स्मल बी भनेपछि यो बिबी भनेको दुइटैले के जनाउँछ, दुइटैले के जनाउँछ भन त, दुइटैले दुईवटा डिफ्रेन्ट जिन जनाउँछ। भनेपछि एउटा यस्तो यस्तो मैले बनाएँ, एउटा यस्तो यस्तो बनाएँ भने यहाँ र यहाँ यो gene number 1, gene 1, this is gene 2, gene 2, gene 1, gene 2। So total amount of gene in this chromosome it is a total amount of यदि यो सेल हो भने यो सेलमा दुईवटा क्रोमोजोम छ, दुइटै के छ भन त दुइटै पेयर अफ क्रोमोजोम हो भने, अनि यसमा दुइटैमा सेम लोकसमा दुईवटा जिन छन् भने र त्यो दुइटै जिनको काम के हो, एउटै क्यारेक्टर कोड गर्ने हो भने that organism is diploid, that is that chromosomes are diploid अथवा जे भन्यो भने that is diploid condition, that is diploid condition, ठिक छ नि। त्यही भएर सपोज यो टी छ, अब यो अब तिमीहरूले आफै भन, यो स्मल टी छ होइन, अब यसमा टी र बी छ, यसमा टिबिजी छ। सो यसमा एउटा भाग छ, एउटा कुरा छ, यसमा दुईवटा छ, यसमा तिनवटा छ। सो तिनवटामा के छ, यसमा एउटा क्यारेक्टर छ, वान क्यारेक्टर, यसमा पनि वान क्यारेक्टर, यसमा दुईवटा क्यारेक्टर छ तर दुइटै डिफ्रेन्ट क्यारेक्टर छ। So this is character 1, this is character another अर्को। सो यो चाहिँ हाम्रो हाइटको लागि हो, this is for hair. अब भन त एउटा क्यारेक्टरको लागि, हेर है यो कुरा बुझ, एउटा क्यारेक्टरको लागि एउटा जिन छ कि कतिवटा जिन छ ल भन त। सो यो टल क्यारेक्टरको लागि चाहिँ अथवा हाइट भन्ने क्यारेक्टरको लागि कतिवटा जिन छ, एउटा जिन छ। त्यस्तै गरी यसमा हेर त, यो पनि टल हाइट, टल भन्दा चाहिँ हाइटको लागि, यो हाइटको लागि कतिवटा जिन छ, this is gene 1, this is gene 2, दुईवटा अलिल छ, दुईवटा अलिल छ, दुईवटा अलिल हुनु भनेको दुईवटा जिन हुनु हो, अलिल जिन एउटै कुरा होइन, जिन अलिल है, ठिक छ नि। सो एउटा जिन अर्को जिन, सो दुईवटा जिन छ, that is it is a diploid condition. त्यस्तै गरी अर्को केस हेर, that is it is TTT छ, capital T capital T capital T। यसमा हेर, this is एउटा जिन, this is अर्को जिन, this is अर्को जिन, तिनवटा जिन छ भने एउटा क्यारेक्टरको लागि, कुन क्यारेक्टर भन्दाखेरि हाइटको लागि, सबै हाइटकै लागि हो, टिटिटी भनेर लेखेको छु। सो वान क्यारेक्टरको लागि तिनवटा जिन छ भने that is triploid. यो कुरामा कन्फ्युजन छ कि नै, क्लियर छ कि नै? यो कुरामा कन्फ्युजन भन्छ, क्लियर छ कि नै यो कुरा, ठिक छ नि। त्यही भएर यो जुन अब हेर यो भन, यसलाई पनि के भन्छ, ह्याप्लोइड नै भन्छ, यसलाई पनि ह्याप्लोइड भन्छ, यसलाई पनि ह्याप्लोइड भन्छ, यसलाई पनि ह्याप्लोइड भन्छ, यसलाई पनि ह्याप्लोइड भन्छ, यसलाई डिप्लोइड भन्छ, यसलाई पनि डिप्लोइड भन्छ, यसलाई पनि डिप्लोइड भन्छ, यसलाई ट्रिप्लोइड भन्छ, यसलाई पनि ट्रिप्लोइड भन्छ। मैले यो किन हाइलाइट गरेको छु भन्दाखेरि कोही कोही मान्छे यसो झुकिन्छ के, टिटी देख्छ, बिबी देख्छ, अथवा सब यसमा त झुकिँदैन, यसमा झुकिन्छ, टिबी देख्छ अथवा टिबिजी देख्यो। सो तिनवटा तिनवटा कुरा देखिरहेको छ, त्यो ट्रिप ट्री ट्राई भन्ने दिमागमा आउँछ क्या। सो ट्राई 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 भनेर ट्रिप्लोइड लगाइदियो भने एमसिक्यू बिग्रियो, एमसिक्यू बिग्रियो। सो यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छन्, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको लागि जम्मा एउटा जिन छ, that is it is haploid, it is haploid है, it is haploid, it is haploid. Are you clear with this topic, this is point? अब हामीसँग टाइम एकदम कम छ, अब हामीले एउटा स्लाइड पढ्छौँ अनि त्यसपछि दुईवटा कुरा गर्छौँ अनि चाहिँ हामी सक्छौँ। Are you clear guys? Clear छ भने भनिदेऊ, त्यसपछि हामी सर अगाडि जान्छौँ अनि यो बारेमा बुझ्छौँ, ट्रिप्लोइड ए सरी मोनोहाइब्रिड र हाइब्रिड। त्यसो बुझेनौ क्या? साँच्चै बुझेनौ तिमीहरूले? कसैले म्यासेज गर्दैन त? ए भाइ के हो, म एक्लै छु कि नेट लागेको कि के हो? चाहिँ आवाज आइरहेको छैन। बुझ्यौ कि नै भन न? साँच्चै बुझ्यौ नि? झुट त बोलेको छैन तिमीहरूले। झुट बोल्यो भने फेरि तिमीहरूलाई नै घाटा हो, मलाई त के को घाटा हो नि। इसमें तेरा घाटा मेरा कुछ नहीं जाता। ल मोनो हाइब्रिड र डाइहाइब्रिड कुराहरू मोनो हाइब्रिड डाइहाइब्रिडमा पनि के हुन्छ भन्दाखेरि तिमीहरूको अब यो चाहिँ यसमा चाहिँ के हुन्छ ठ्याक्क भन्दाखेरि चाहिँ यसमा एउटा क्यारेक्टर, जस्तै यसमा हामीले के कुरा गऱ्यौँ भन त, एउटा क्यारेक्टरलाई एउटा जिन कुरा गऱ्यौँ होइन। अब यो जुन मोनो हाइब्रिड छ नि होइन, अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा क्यारेक्टरलाई कन्सिडर गर्छौँ। यदि कतिवटा क्यारेक्टर कन्सिडर गरिरहेको छु त्यो म्याटर गर्छ क्या। फर इक्जाम्पल मोनो हाइब्रिड भनेको if we take into study, हामीले पढ्नको लागि चाहिँ एउटा क्यारेक्टर लिइरहेको छौँ, वान क्यारेक्टरलाई हामीले समातेर हेरिरहेछौँ, वान क्यारेक्टरलाई कन्सिडर गरिरहेछौँ। भन्न खोजेको एउटा क्यारेक्टरलाई मैले समातेर हेरिरहेको छु भने for example Y or Y, YY or YY भन्न खोजेको हेर, यो पनि वान क्यारेक्टर, यो पनि वान क्यारेक्टर, यो पनि वान क्यारेक्टर। किन भन्दाखेरि यो क्यारेक्टर एउटा हो तर यसको डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू छ। This is also one character, यो बुझ्यौ नि। सो अब यो वाइ मैले किन लेखेको छु, अब वाइबाट सपोज गरेर येल्लो कलर हो भने सपोज होइन, कसैको येल्लो छ भने, येल्लो कुनै कलरको केही छ सपोज, अब भनौँ न येल्लो पड छ अथवा येल्लो फ्लावर छ, येल्लो फ्लावर लिएँ, येल्लो फ्लावर, मान्छेको येल्लो त केही हुँदैन, फ्लावर लिएँ मैले, येल्लो फ्लावर लिइरहेको छु भने येल्लो फ्लावरको यो क्यापिटल why small why भनेको दुइटै कलर अफ कलर फ्लावर नै हो, दुइटै कलर अफ फ्लावर नै हो, colour of flower, colour of flower नै हो। कलर अफ फ्लावर भन्ने क्यारेक्टर एउटै क्यारेक्टर हो, तर दुईवटा डिफ्रेन्ट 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 फर्म छ, एउटा क्यापिटल why छ, अर्को स्मल why. स्मल वाइले सपोज अब भनौँ पिङ्क कलर दिइरहेको छ भने पिङ्क र येल्लोमा येल्लो is a dominant हो भने अब यो टोटललाई मैले के भने यो चाहिँ एउटा क्यारेक्टरको कुरा मात्रै भइरहेछ, यसमा पनि एउटा मात्रै क्यारेक्टरको कुरा भइरहेछ, that is colour of the flower, colour of the flower, त्यही कुरा। तर मैले दुईवटा कलर, दुईवटा क्यारेक्टर लिएँ, that is एउटा चाहिँ मैले फ्लावरको कलर लिएँ, अर्को चाहिँ मैले सपोज रेड कलरको, रेड भने अब के भन्ने, अब रेडबाट रेड सिड, रेड सिड छ, सपोज रेड सिड छ, रेड सिड छ, रेड सिड छ भनेपछि मैले सिडको कलर लिइरहेको छु, सिडको कलर, सिड कलर। सो सिड एउटा चाहिँ सिडको कलर, अर्को चाहिँ मैले कलर अफ फ्लावर भने दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मैले के लिइरहेको छु भन्दा त क्यारेक्टर लिइरहेको छु। सो यसमा के छ भन्दा त यसमा र यसमा सो टु क्यारेक्टर्स, टु क्यारेक्टर्स छ, टु क्यारेक्टर्स छन् भने त्यसको बारेमा हामीले स्टडी गरिरहेको छौँ। हामीले के गरिरहेको छौँ, स्टडी गरिरहेको छौँ। हामीले के गरिरहेको छौँ, अब्जर्भ गरिरहेको छौँ भने that observation is known as dihybrid. So TWO character consider गरिरहेको छौँ भने it is dihybrid. त्यही भएर हेर्दा यसमा Y capital Y small Y, capital R small R भनेपछि क्यापिटल why small वाइले के जनाउँछ, के को लागि हो यो भनिदेऊ त, भनिदेऊ त, भनिदेऊ त। It is for फ्लावरको colour, it is for फ्लावरको colour. This capital R small R के को लागि हो भनिदेऊ त, यो चाहिँ सिडको कलर हो भने, सिड कलर हो भने यो दुइटै के हो, क्यारेक्टर हो। This is not trait. Trait भनेको त यो भयो नि त, येल्लो कलर ग्रिन कलर भनेको चाहिँ ट्रेट हो, यो क्यारेक्टर हो, फ्लावरको कलर भन्नु अथवा सिडको कलर भन्नु। This is character. So two क्यारेक्टर्सको आइरहेछ भने this is dihybrid, this is dihybrid. त्यस्तै गरी ट्राइहाइब्रिड भनेको तिनवटा क्यारेक्टर, तिनवटा क्यारेक्टरलाई कन्सिडर गऱ्यो भने for example capital T capital R, यो त मैले बुझाइसकेँ। This two are for एउटा चाहिँ हाम्रो एउटा चाहिँ फ्लावरको कलरको लागि भयो होइन, एउटा वाइ छ, एउटा आर छ, एउटा टल भनेको हाइट, सपोज टी भनेको हाइटको लागि हो, हाइटको लागि हो, हाइट that is टल, हाइटको लागि हो भने सो यो टु क्यापिटल टी एउटा हाइटको लागि हो, क्यापिटल आर भनेको के को लागि हो भन त, सिडको लागि हो, सिडको कलरको लागि रेड सिड। त्यस्तै गरी वाइ के को लागि हो भन त, हाम्रो फ्लावरको कलरको लागि हो। भनेपछि तिनवटा क्यारेक्टरको लागि, तिनवटा क्यारेक्टरको कुरा कन्सिडर गरिरहेको छौँ हामीले, तिनवटा क्यारेक्टर हामीले स्टडी गरिरहेको छौँ, के गरिरहेको छौँ, study three characters at once होइन, त्यसलाई हामीले के भन्छौँ, ट्राइहाइब्रिड भन्छौँ भने। त्यस्तै अब यसमा हेर, capital T small T, capital R small R, capital Y small Y भनेपछि यसमा तिमीहरूले यसरी यसरी छुट्याउने हो के को कुरा भइरहेको। So capital T small T भनेको एउटै हो, एउटै क्यारेक्टरको लागि हो। त्यो क्यारेक्टर भनेको के हो भन त, हाइटको लागि हो। त्यस्तै गरी यो के को लागि हो, यो क्यापिटल आर स्मल are भनेको के को लागि भन्दा त, सिडको लागि हो। त्यस्तै गरी क्यापिटल why small why भनेको फ्लावरको लागि हो। ओके, सो त्यस्तो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको कुरा आइरहेको छ भने that is trihybrid. So यो कन्सेप्ट क्लियर छ कि नै भनेर म अब तिमीहरूलाई यहाँ टेस्ट गर्छु। 1 नम्बर, ल यसको भन क्यारेक्टर के हुन्छ यहाँ, ल क्या ए के अरे मतलब it is क्यारेक्टरको कुरा गरिरहेको छु होइन, कतिवटा क्यारेक्टर छ, त्यो मैले भन्नु खोजेँ, कतिवटा क्यारेक्टर छ यसमा भन, यसमा कतिवटा क्यारेक्टर छ, तिमीहरूले मिलाउनुपर्छ यो त मैले यति पढाएपछि यो कुरा मिलाउनै पर्छ। भन भन सबैले म्यासेज गर त, ए यार यति पढाएपछि यति त तिमीहरूले बुझ्नै पर्छ। ल सबैले टू टू भनिरहेको छ, कसरी टू भयो त, ल कसरी टू भयो त? यो क्यापिटल टी स्मल टी के को लागि हो, क्यापिटल टी क्यापिटल टी के को लागि हो, हाइटको लागि हो। क्यापिटल आर स्मल are के को लागि हो, सिडको लागि हो।
सो दुईवटा क्यारेक्टर कुरा भइरहेछ, सो दुईवटा। अब प्लोइडी भन, कति हो, कति चाहिँ हो? ह्याप्लोइड हो कि डिप्लोइड हो कि ट्रिप्लोइड हो कि के हो यो, कि टेट्राप्लोइड हो? ल यसको भन, यो भन, it is यसको प्लोइडी भन भनेको haploid, diploid, 2n, 3n, 4n, कति एन हो यो? 1n, 2n, n, 2n, 3n, 4n कति हो? ल भन भने म्यासेज गर। ल है, यति मिलाउनै पर्छ है। अब ह्याप्लोइड भनेको के हो भन्ने कुरा पनि बुझाइसकेको छु, अब यो पनि मिलाउनु पर्छ तिमीहरूले। मिलाउँछ तिमीहरूको काम आज यति गरेपछि हामी सकाउँछौँ, नभए तिमीहरूले म्यासेज गर्नु भने आज सकिन्न क्लास। सो ह्याप्लोइड भनेको के थियो, डिप्लोइड भनेको के थियो, ट्रिप्लोइड भनेको के थियो? ह्याप्लोइड भनेको वान, के थियो भन त, वान क्यारेक्टरको लागि वान जिन। डिप्लोइड भनेको वान क्यारेक्टरको लागि टू जिन। ट्रिप्लोइड भनेको वान क्यारेक्टरको लागि थ्री जिन। ल भन त, यसमा एउटा क्यारेक्टरको लागि कतिवटा जिन छ? सपोज यो हाइटको क्यारेक्टरको कुरा गरिरहेको छु भने यसको लागि कतिवटा जिन छ? कतिवटा जिन छ? एउटा जिन, दुईवटा जिन। सिडको लागि कतिवटा जिन छ? दुईवटा, एउटा जिन, दुईवटा जिन। ल ठिक छ, ठिक छ, छोडा ल, भयो ल, सबैले मिलायो ल है त, 2n सबैले लेखे। अब यसको एन्सर भन, 2 नम्बरको कतिवटा क्यारेक्टर छ? कतिवटा क्यारेक्टर छ गाइज भन गाइज, मिलाउनु पर्छ तिमीहरूले। नाइस, 3 3 3 भनिरहेको छ, नाइस, मैले बुझेछ है, केही न केही चाहिँ बुझेछ। अब प्लोइडी भनेर यसको मैले माथि लेख्नै बिर्सेँ त, यो 2n हो है। अब यसको भन प्लोइडी, कति प्लोइडी छ? ल ल ल ल ल हेर त, मैले यति हिन्ट दिएपछि त सट्टै मिलाउँछु नि त केटाहरूले त। ल ह्याप्लोइड केटाकेटी सबैले है, ह्याप्लोइड। ल ठिक छ। अब यसको भन ल, यसको 3 नम्बरको it is, यसको कतिवटा क्यारेक्टर छ यसमा? यसमा कतिवटा क्यारेक्टर छ? कतिवटा क्यारेक्टर छ? कतिवटा क्यारेक्टर छ? नाइस, धन्नले 3 भनेन, 3 भन्ने मान्छे एउटा पनि छैन। नाइस, 2। अब यसको कति डिप्लोइड हो कि मोनो के अरे ह्याप्लोइड डिप्लोइड कति हो यो? अब यसको प्लोइडी भन, प्लोइडी भन ल। ल ल ल ल, 3 N, 3 N, very good, very good guys, everybody guys, एकदम एक्सिलेन्ट। 3 एन मिलाउने होइन, बिगार्ने होइन। अब 4 नम्बरको एन्सर भन, 4को क्यारेक्टर भन, यसमा कतिवटा क्यारेक्टर छ? यसमा कतिवटा क्यारेक्टर छ ल भनिदियो, कतिवटा क्यारेक्टर छ? तिनवटा, एउटा दुईवटा तिनवटा। अब यसको भन, यसको प्लोइडी कतिवटा हो? ह्याप्लोइड हो, डिप्लोइड हो, ट्रिप्लोइड हो, के हो यो? टेट्राप्लोइड, यसमा इन्टु 6x छ, 6n भन्दा कति एन होला? ठिक छ, नाइस, 3n। ठिक छ नि गाइज, यहाँ यो कुरा कन्सेप्ट आज क्लियर भयो, हामीसँग टाइम पनि सकिसक्यो, यतिसम्म क्लियर छ नि। अब यो पछि हामीहरू अर्को अब main core genetics, we start with the history of जेनेटिक्सबाट हामीहरूले जेनेटिक्स सुरु गर्छौँ अनि पुरै कहानी अनि बल्ल अर्कोचोटिबाट स्टार्ट गर्छौँ। आज हाम्रो कहानी यति नै हो। आज तिमीहरूलाई मैले टर्म्सहरू बुझाएको है, यो haploid, diploid, triploid, gene, allele, के के छ यार, मैले धेरै कुराहरू भने यार, इनहेरिटेन्स होइन, त्यसपछि जेनेटिक मेटेरियल, जिनोम, अनि त्यसपछि हामीहरूले के कुरा अरे अरू क्यारेक्टर, ट्रेट होइन, homozygous, heterozygous, hemizygous, diploid, triploid, monohybrid, dihybrid, यति बारेमा हामीले कुरा गर्यौँ। ठिक छ। सो यहाँ आज क्लास ठिक छ नि, जेनेटिक्सको केही न केही मजा आइरहेछ नि, जेनेटिक्स फिल आइरहेछ नि, फिल आइरहेछ नि गाइज। त्यसो अब भोलिबाट हामीले अझै मजाको कन्सेप्ट बुझ्छौँ, that is Mendelian genetics. आज चाहिँ यहाँसम्म क्लियर छ भने सबै मेसेज लेखिदियो, अनि त्यसपछि हामी आज क्लास एन्ड गर्छौँ। ल के छ, क्लियर छ गाइज? ल दामी, ल गाइज, ल bye bye, night, sweet dreams.